गएको शुक्रबार नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको भे 1 ख 3912 नम्बरको यात्रुवाहक बस दुर्घटना हुँदा 12 जनाले ज्यान गुमाए। त्यस लगत्तै शनिबार बिहान बागलुङको बुर्तिबाङ बजारबाट ढोरपाटन उपत्यका गइरहेको जीप ढोरपाटन नगरपालिका 5 अस्तुमा दुर्घटना भयो। दुर्घटनामा परी चालक तिलक घरती मगर सहित 2 जनाको घटनास्थलमै मृत्यु भयो भने 9 जना घाइते भए। सोही दिन काठमाडौँको चन्द्रागिरीमा कार दुर्घटना हुँदा एकै परिवारका 5 जनाले ज्यान गुमाउनु पर्यो। काठमाडौँबाटै चितलाङतर्फ जाँदै गरेको उक्त कार चन्द्रागिरी नगरपालिका 4 पानीघाट नजिक हिमचुली सेतो पहरा भन्ने ठाउँमा दुर्घटना भएको थियो। गएको शुक्रबार र शनिबार मात्रै काठमाडौँ, दाङ, बागलुङ, झापा र दोलखामा भएका 5 सडक दुर्घटनामा 22 जनाको मृत्यु भयो। त्यसको 2 दिनपछि मङ्गलबार बिहान नारायणगढ मुगलिन सडकखण्ड अन्तर्गत इच्छाकामना गाउँपालिका 5 स्थित 3 नम्बर पुल नजिक अर्को ठुलो दुर्घटना भयो। दुर्घटनाग्रस्त भारतीय नम्बर प्लेटको बोलेरो जीपमा सवार यात्रुको अवस्था अझै पनि अज्ञात नै छ। भारतीय चालक कता छन्, प्रहरीले खोजी गरिरहेको छ। तथ्याङ्क अनुसार नेपालमा सरदर दैनिक 7 देखि 8 जनाको सडक दुर्घटनाकै कारण मृत्यु हुने गर्छ। वार्षिक औसत 3000 जनाले ज्यान गुमाइरहेका छन्। यो निकै डरलाग्दो स्थिति हो, तर पनि सडक सुरक्षा र संवेदनशीलतालाई लिएर न त राज्य नै गम्भीर छ, न त सरकारवाला निकाय नै। राज्यको गम्भीर लापरवाही र मानवीय त्रुटि नै अहिले सडक दुर्घटना बढ्नुको प्रमुख कारक रहेको विज्ञहरूले समेत औँल्याउँदै आएका छन्।
असुरक्षित सडक पूर्वाधार, दोस्रोमा चाहिँ हाम्रो चाहिँ अस्वस्थ गाडी, कन्डिसनमा नभएको गाडी गुडिराखेको छन्। तेस्रो भनेको चाहिँ तपाईँको जो सडक प्रयोगकर्ताको अनुशासन नहुने र अर्को चौथो भनेको चाहिँ हामीले नियम कानुन पालना गर्न नसक्ने, जनचेतनाको कार्यक्रमहरू लागू गर्न नसक्ने र कडाभन्दा कडा कारवाही गर्न नसक्ने। यो चारवटा कुराले गर्दाखेरि चाहिँ धेरै दुर्घटना भइरहेको छ। र अर्को चाहिँ हामीले दुर्घटनापछिको तत्काल उद्धार गर्न नसक्दा चाहिँ मृत्युदर चाहिँ बढिरहेको छ।
पछिल्लो 10 आर्थिक वर्षमा नेपालमा सवारी दुर्घटनाको अवस्था कस्तो छ त, हेरौँ यो तथ्याङ्क। आर्थिक वर्ष 2070-71 सवारी दुर्घटनाको सङ्ख्या 8406, मृत्यु हुनेको सङ्ख्या 1787, गम्भीर घाइते हुनेको सङ्ख्या 3516। आर्थिक वर्ष 2071-72 सवारी दुर्घटनाको सङ्ख्या 9145, मृत्यु हुनेको सङ्ख्या 2004 जना, गम्भीर घाइते हुनेको सङ्ख्या 4053 जना। आर्थिक वर्ष 2072-73 सवारी दुर्घटनाको सङ्ख्या 10,013, मृत्यु हुनेको सङ्ख्या 2006 जना, गम्भीर घाइते हुनेको सङ्ख्या 4182 जना। आर्थिक वर्ष 2073-74 सवारी दुर्घटनाको सङ्ख्या 10,178, मृत्यु हुनेको सङ्ख्या 2384, गम्भीर घाइते हुनेको सङ्ख्या 4250 जना। आर्थिक वर्ष 2074-75 सवारी दुर्घटनाको सङ्ख्या 10,965, मृत्यु हुनेको सङ्ख्या 2541, गम्भीर घाइते हुनेको सङ्ख्या 4144 जना। आर्थिक वर्ष 2075-76 सवारी दुर्घटनाको सङ्ख्या 13,366, मृत्यु हुनेको सङ्ख्या 2779, गम्भीर घाइते हुनेको सङ्ख्या 4376। आर्थिक वर्ष 2076-77 सवारी दुर्घटनाको सङ्ख्या 15,559, मृत्यु हुनेको सङ्ख्या 2251, गम्भीर घाइते हुनेको सङ्ख्या 4615। आर्थिक वर्ष 2077-78 सवारी दुर्घटनाको सङ्ख्या 20,640, मृत्यु हुनेको सङ्ख्या 2500, गम्भीर घाइते हुनेको सङ्ख्या 6448। आर्थिक वर्ष 2078-79 सवारी दुर्घटनाको सङ्ख्या 24,537, मृत्यु हुनेको सङ्ख्या 2883, गम्भीर घाइते हुनेको सङ्ख्या 7282। आर्थिक वर्ष 2079-80 सवारी दुर्घटनाको सङ्ख्या 23,597, मृत्यु हुनेको सङ्ख्या 2368, गम्भीर घाइते हुनेको सङ्ख्या 5738। आर्थिक वर्ष 2080-81 को मङ्सिरसम्म सवारी दुर्घटनाको सङ्ख्या 10,745, मृत्यु हुनेको सङ्ख्या 916 जना, गम्भीर घाइते हुनेको सङ्ख्या 2751। प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2070-71 देखि 2080-81 को मङ्सिरसम्म 24,419 जनाले सडक दुर्घटनामा परी ज्यान गुमाएका छन्।
ती सवारी दुर्घटनामा परी 51,355 जना गम्भीर र 1,42,234 जना सामान्य घाइते भए। नेपालको भौगोलिक अवस्था, चालकको लापरवाही, सवारी साधनको खराबी, ओभरलोड र सडकको अवस्था नै दुर्घटनाको प्रमुख कारण रहेको प्रहरीको बुझाइ छ।
3O भन्छौँ हामीले यो चाहिँ सवारी दुर्घटनाका सन्दर्भमा। 3O भनेको एउटा ओभर स्पिड गर्ने, सडकको इन्जिनियरिङका कुरा गरिरहेछौँ। अब त्यस्तै साँगुरा सडक, कच्ची सडक, खाल्डाखुल्डी भएका सडकमा ओभर स्पिड गर्ने प्रयत्न गर्नु, अनि त्यसमा ओभरलोड गर्नु, सवारी साधनलाई खचाखच भरेर ओभरलोड गर्नु, साँगुरै बाटोमा ओभरटेक गर्नु, यी चाहिँ एउटा कारण भयो।
वर्षेनी सडक दुर्घटनामा हजारौं नागरिकले अकालमै ज्यान गुमाउँछन्। घाइते र अङ्गभङ्ग हुनेको सङ्ख्या अझै डरलाग्दो छ। तर त्यसको न प्रभावकारी छानबिन नै हुन्छ न दुर्घटनाको कारण नै खोजिन्छ। बेला बखत बन्ने गरेका छानबिन समितिले पनि नतिजा दिन सकिरहेका छैनन्। विमान दुर्घटना हुँदा छानबिन समिति बनाउनेदेखि सार्वजनिक बिदा घोषणा गर्नसम्म पछि पर्दैन सरकार। तर वर्षेनी हजारौंको ज्यान जाने गरी हुने सडक दुर्घटना न्यूनीकरणको उपाय खोज्न किन आनाकानी?
नियमित जस्तो सवारी दुर्घटना भइरहन्छन् र हामीलाई कता कता यो दुर्घटनाबाट हुने मानवीय क्षति सामान्य लाग्न थालिसकेको पो हो कि? यो वर्षको मङ्सिरसम्म मात्र देशभर साना ठुला गरेर करिब 10,745वटा दुर्घटना भएको नेपाल प्रहरीको तथ्याङ्क छ।
विकासका नाममा जताततै सडकका ट्र्याक खोल्ने र त्यस्ता सडकको स्तरोन्नति, सडकको अवस्था मूल्याङ्कन, सवारी चलाउन योग्य छ वा छैन लगायतका कुनै पनि मापदण्ड बिना सवारी गुड्ने गर्छन्। यस्ता सडक धरापको रूपमा छन्। यता सवारी साधनको प्राविधिक जाँच लगायतका विषयमा राज्यले नीति नै बनाएको छैन। लामो दूरीमा चल्ने सवारी साधन र दुरावस्थाको सडकमा गुड्ने सवारी प्रभुको आशीर्वादमा चलेका छन् भन्दा पनि फरक पर्दैन। तर राज्यको भूमिका खोइ? सडक सञ्जालको विस्तार, कालोपत्रेलाई मात्रै विकास मान्ने प्रवृत्तिलाई कम गर्दै नियमित सवारी जाँच लगायतका विषयलाई नीति नै बनाएर सञ्चालन गर्नुको विकल्प छैन।